तपाईँहरू निर्वाचित भएको 1.5 वर्ष भइसक्यो, यसमा विकास निर्माणका कार्यहरू के के भएको छ?
बाबु, पहिला त केही थिएन यहाँ नरैनापुर गाउँपालिकामा।
हजुर। हजुर।
हामी ट्र्याक्टरबाट आएको थियो, अब गाडीमा चलिराखेको छु। यो पनि विकासै हो। अनि हामीले 12वटा रोड बनाएको।
हजुर।
जुन सीमा रोड थियो पहिला, त्यसमा निशान पनि थिएन।
हजुर।
त्यो हामीले 8 मिटर, गाउँमा 6 मिटर सबै बाटो कम्प्लिट गरिराखेको छु। अलिअलि बाँकी छ, यो सालमा राख्नु पुरा गर्ने हामी। यही काम।
अनि जुन प्रत्येक वडाबाट बोर्डर छुने बाटोहरू अहिले निर्माण भएको छ, कस्तो बाटो हो त्यो?
अनि हुलाकीदेखि जुन वार्डसम्म जाने बाटो, सीमासम्म जाने बाटो सबै मैले बनाइसक्यो, बनिरहेछ।
हजुर।
अनि मतलब 50-60% काम सम्पन्न भइसक्यो।
अनि नरैनापुरमा अहिले स्वास्थ्य उपचारको अवस्था कस्तो छ? स्वास्थ्य चौकीमा डाक्टरको दरबन्दी छैन भनेर भन्छ।
अब पहिला त धेरै प्रब्लम थियो, लेकिन अब पहिला मैले दरबन्दी पनि गरेको हो।
हजुर।
अनि पहिलादेखि केही चेन्ज आएछ, लेकिन तापनि मलाई सन्तुष्टि छैन, प्रयास गरिराखेको छु।
हजुर।
मलाई लाग्छ कि प्रयास गरेपछि सबै आउँछ। पटक पटक मिटिङ गरिराखेको छु। सुधारको आवश्यकता धेरै छ। बजेटको सबभन्दा ठुलो त यहाँ बजेटको समस्या हो। अब दुर्गम स्रोत भनेपछि सरकारलाई त हेर्नुपर्छ।
हजुर। हजुर।
अब यहाँ पहिलाको भन्दा बजेट कम भयो यो सालमा, जो यहाँको लागि त विशेष प्याकेज चाहियो बजेटको लागि। म विकास गरेर देखाइदिन्छु तपाईँलाई।
अनि बत्ती कहिलेसम्म आउँछ यहाँ? पोल गारेको 24 वर्ष भइसक्यो।
अब बत्तीको अब पोल गर्दा 24 वर्षमा पनि हेर्दा हेर्दा हरान आँखा मेरो गइसक्नुभयो। अनि तापनि प्रयास गरिराखेको छु। मलाई लाग्छ कि एक डेढ साल लाग्छ, बत्ती आउँछ। अब पुरा भइसक्यो, सबै काम चालु स्टार्ट भइसक्यो।
यो नरैनापुर गाउँपालिकामा विद्यालयहरूको सङ्ख्या धेरै छ, त्यही पनि विद्यार्थीको सङ्ख्या किन कम छ?
कारण थियो पहिला मास्टरहरू स्कुलमा जो जान्न एकदम मतलब हप्ता हप्ता 5-5 दिन 6-6 दिनमा स्कुलमा पुग्थ्यो।
हजुर।
अब गाउँपालिका भनेपछि मास्टरहरू टाइममा पुग्छ। अभिभावकको धेरै कमी छ स्कुलमा। त मैले पटक पटक मिटिङ गरेको उहाँसँग।
हजुर।
अब पहिलादेखि स्कुलमा पनि परिवर्तन आएको छ। टिचरहरू पनि पहिलादेखि टाइमली पुग्छ अनि बच्चाहरू बढेको छ पहिलादेखि।
अनि जुन यो फतेपुरभन्दा यतातिर जुन नरैनापुर गाउँपालिका प्रवेश हुन्छ, त्यहाँदेखि बाटो केही पहिलाको मात्रामा अलिकति केही सुध्रेको छ, त्यही पनि यो पूर्ण रूपमा कहिले सम्पन्न हुन्छ यो कार्य बाटोको?
अब यहाँ एक एक ठाउँमा त प्रब्लम छ भैया। अब हेर्नुहोस् न, यो काम स्टार्ट भयो, अनि फेरि पप्पुको काम थियो, उसको मुद्दा पऱ्यो, अब फेरि काम रोकिदियो, फेरि प्रयास गरिरहेको छु।
हजुर।
ठेकेदार आएछ, आजै आएछ ठेकेदार जो उसले गरेछ, ठिक छ, तपाईँ मन्त्रीसँग कुरा गर्नुहोस्, म तपाईँको बाटो बनाइदिन्छु।
हजुर।
अब काम फेरि स्टार्ट हुन्छ, स्टार्ट भइसक्यो।
भनेपछि केही वर्षभित्र नरैनापुर पूर्ण रूपमा विकसित हुन्छ।
मलाई लाग्छ कि अब पक्कै जुन काम 100 वर्षमा भएको थिएन, त्यो 5 सालमा हुन्छ।
हजुर।